अन्तरिम सरकार तिहार पछाडि रहँदैन त के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
किन जानु पर्यो? रहँदैन।
रहँदै रहँदैन, 1 2 3 रहँदैन के लानु चौधरीको छोडिदिनुहोस्, छोडिदिनुहोस् यो कुरा, छोडिदिनुहोस् यो कुरा।
सुशीला कार्की प्रधानमन्त्री बन्नुहुन्न, रहनुहुन्न।
यो लानु चौधरीको थ्रेट हो सबै जेएनजीहरूलाई। भाइ बहिनीहरू सचेत रहनुहोस्, देश नरहे तिम्रो जेएनजीको परिचय पनि हराउँछ।
बालेनले बचाएन, बालेन हेरेर बस्यो अथवा बालेनको केही वर्ष अगाडिको अभिव्यक्तिसँग जोडिरहेछ नि, यसमा के कनेक्सन छ र?
बालेनको केही कनेक्सन छैन, मैले भन्दैछु खुद कनेक्सन यही दलका झोलेहरूसँग छ कि।
छैन। अहिलेको आन्दोलनमा
बालेनले त्यो दिन मुखले भने जलाउन चाह्यो त्यो दिन बाँकी राख्थे। युवाबाट जितेर आएको मान्छे के 100जना केटा पठाएर जलाउन सक्ने थिएन यदि उनी गल्ती भइदिएको भए। सुदन गुरुङ भनेको केही पनि होइन कि एउटा कनिका हो। यो देशको एमसिसी जस्तो देश बुझाउने तपाईँको पार्लियामेन्टबाट ताली पिट्ने एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादीहरू अपराधी हुन् कि होइनन्, राप्रपाहरू अपराधी हुन् कि होइनन् नानी, यो कुरालाई मेजर मानौ के। एउटा रन्डीले अर्कोलाई रन्डी देख्छ, एउटा जुवारीले अर्कोलाई जुवारी देख्छ, अर्को जरियाले अर्कोलाई जरिया देख्छ के नानी। सेना नै को हो र सेनाको हातमा जान्छ,
सेनाकै हातमा जाने हो देश।
जाने हो देश।
नमस्ते दर्शकवृन्द, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ निकै लामो समय पछाडि मिडियामा आउनुभएको छ, लाहानुराम चौधरी। उहाँ माओवादीको पूर्व कमान्डर, राजनीतिक विश्लेषक र उहाँले जति पनि अभिव्यक्ति दिनुहुन्छ धेरै नेपाली दर्शकहरूले उहाँको अभिव्यक्तिलाई विश्वास पनि गर्दै आइरहनु भएको छ। र आज चाहिँ हामी यही देशको एउटा परिस्थिति, जुन खालको परिस्थिति बनिएको छ, जेनजी आन्दोलन अगाडिको त भइ नै हाल्यो, जेनजी आन्दोलन पछाडिका देखिएका देशमा भएका विभिन्न परिस्थिति अवस्थाको बारेमा उहाँसँग कुराकानी गर्नेछौँ। कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
हजुर, यो निकै लामो समय पछाडिको अन्तर्वार्ता हुँदैछ।
हजुर हो
यो बिचमा देशमा यत्रो धेरै ठुलो परिवर्तन भयो, उथलपुथल भयो, तपाईँलाई देखिएन नि, खासमा कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
हजुर, धन्यवाद। सबैजनाको जनचासो र उसको विषय यही नै छ। एक वर्ष म केही घर व्यवहार कुराले पनि भूमिगत हुनुपर्ने अवस्थाहरू आयो, यो आफ्नै व्यक्तिगत जीवन थियो। अर्को कुरो चाहिँ टिकापुर केस लिएर सरकार अनि अरू व्यक्तिगत यस्ता कुरामा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि र प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि म माथि मुद्दा धेरै थरीले चलाइसकेपछि मैले केही दिन भूमिगत बस्नुपर्ने भयो। तर यो बिचमा भूमिगत हुँदाखेरि एउटा फाइदा भयो, जो मैले 4, 5, 6 वर्ष अगाडि जो सबै दलका नेतालाई जो थ्रेट गरेको थिएँ, जो च्यालेन्ज मैले गरेको थिएँ, त्यो चाहिँ सफल भयो। त्यो भले जेएनजी पुस्ताले कसैले थाहा छ कसैले थाहा छैन होइन, तर जेएनजी पुस्ताले लडाइँ लड्यो, त्यो चाहिँ सफलता भएँ भनेर म अझै क्रेडिट लिन खोजेको होइन, तर त्यो सपना साकार भयो के। 8 वर्ष अगाडि हामीले यसको दस्तावेजीकरण र एउटा परिकल्पना गरेका थियौँ।
जुन यो आन्दोलन भयो यसकै यही स्वरूपको
यसकै स्वरूप जो अझै ओरिजिनल जेएनजीहरू त तपाईँहरू मिडियाले पनि भनिरहेछ होइन, निस्केको छैनन्। जो स्फूर्त रूपमा आएर जसले आफ्नो ग्रुप ग्रुप नेतृत्वले उहाँहरूले चाहिँ कुरा गरिराख्नु भएको छ र त्यसलाई ग्रिप चाहिँ र त्यसको क्रेडिट बेनिफिट लिएको चाहिँ एनजिओजहरूले हो। तर यिनीहरू पनि अलिक दिन रहँदैनन्, किन अहिले भ्याकुमको अवस्थामा राष्ट्रलाई राख्नु हुँदैन भन्ने सेना पनि सचेत थियो, सबैजना सचेत थिए। तर अहिले पुरानो पुस्ता अन्तर्राष्ट्रिय लेभलले र यहाँका विद्वत वर्गले पनि पत्याउने खाले लाई राखौँ त भनेर राखिएको हो। र अब यहीँनिर भन्दाखेरि फेरि जेएनजी पुस्ताका भाइ बहिनीले भन्नुहोला, अङ्कल या दाई भन्नुहोला, उता पक्ष लिनुभयो, मैले पक्ष लिएको होइन, तपाईँहरूको पालो आउँदैछ र आउँछ। चलाउने देश जेएनजी पुस्ताले नै हो। किनभने एउटा नयाँ पुस्ता नयाँ जेनेरेसन कस्तो हो भने प्रत्येक कालखण्डमा सारा संसार त्यसैले चाहिन्छ। हेर्नुहोस्, ऊर्जाशील हुन्छ, उसलाई राम्रो मिठो लाउने, राम्रो देखिने, सबै गर्ने संसारमा म पनि कमी छैन भनेर भन्ने त्यो एज हुन्छ। तर हाम्रो यहाँ जेएनजीलाई के भयो भन्दाखेरि पुरानो पुस्ता लिएर पुरानो दलहरूले यस्तो हटकरी लगाइदिए तपाईँको विचार उसको भनौँ आधारभूत आवश्यकता भनौँ न, नर्मली एउटा मानव उसमा पाउनुपर्ने आधारभूत आवश्यकताबाट वञ्चित हुन पुगिरहेछ।
हुन्छ।
तर फेरि वञ्चित कहाँ गऱ्यौँ र किन यो गलत कुरा गऱ्यो भन्नु होला केही मान्छेहरू।
जबरजस्ती रूपमा ऋण धन गरेर सक्दा नसक्दा पनि बुवा आमाले गरिरहेको थिए, हेर्नुहोस्, जबरजस्ती के।
गरिरहेको थिएँ।
तर ऊ खुसी थिएन, जेएनजी पुस्ता खुसी थिएन, हेर्नुहोस्, ऊ फ्रस्ट्रेट थियो। तर कज देख्यो राजनीतिक मात्रै। तर मैले नयाँ जेएनजी पुस्तालाई भन्छु, कज राजनीतिक होइन, त्यो राजनीतिक बढी बजारीकरण भयो। तपाईँहरूले भोट राइट आउने ठाउँमा राम्रो मान्छे रोज्दा रोज्दै त्यो कहिले नाटाबाटमा गयो, कहिले कृपाबाटमा गयो, कहिले आफन्तको नाउँमा, कहिले चिनाजानको नाउँमा गएर नलायक नलायक धेरै आए। कुरो कहाँ बिग्रेको छ भन्दाखेरि जेएनजी पुस्ताले अझै त्यो नाम समातिरहेको छैन। त्यसैको लागि त तपाईँको विभिन्न कार्यक्रमहरू गरिदिँदैछौँ, नागरिक समाज उपस्थित गराएर दिने गराएर। यो देशको क्यान्सर रहिरहने, न्युक्लिक पावरमा रहिरहने नेपाल कर्मचारी, पुलिस, सशस्त्र, त्यसमा अलिअलि सेना अनि न्यायपालिका, कोर्ट अफ इन्क्वायरीहरू सबभन्दा यो देशलाई बर्बाद गर्ने यिनीहरू हुन्। कसरी म तपाईँलाई भनिदिन्छु, नेता त 5 वर्षमा जितेन भने फर्केर आउँछ, तर 40 वर्षसम्म 58 60 वर्ष अहिले बढाएको छ, उनीहरूको हद उमेर बढाएको छ, 60 वर्षसम्म को बस्छ कुर्सीमा? त्यही कर्मचारी बस्छ। बिल्ला लाएको छ राष्ट्रसेवक भनेर 50 रुपियाँ पाए पनि टिप्छ चेकिङको नाउँमा। मोटरसाइकल भर्खर यसो चलाएको देख्नै हुँदैन। सोरुमवालाले फलाने मान्छेले अपडेट गरेको छैन है, फाइनेन्समा पैसा तिरेको छैन, त्यो यति मोटरसाइकल यसो चेक गर्नुहोस् त हजुर कता चलेछ भनेर भन्दा उसले 500 रुपियाँ हगाइहाल्छ। सोरुमले पनि यो काम गराएका छन्। हेर्नुहोस्, भ्रष्टाचारको कजको मैले रुट भन्दैछु क्या, जरा कहाँ कहाँ छ भनेर होइन। त्योबाट अपराधित थियो, त्यसैले चौकी जलेका हुन्। अनि तपाईँको सहस्त्रको त अझै पर्सा जिल्लाको सिडिओ अहिले भक्तपुरमा छ, त्यो सिडिओ अहिले पनि छ। 30 करोड रुपियाँ त्यहाँ उठ्थ्यो, 30 करोडको भ्रष्टाचार हुन्थ्यो वीरगञ्ज भन्सार, थोरी भन्सार। अब मान्नुहोस् कति भ्रष्टाचार थियो के त्यो कर्मचारीको भयो। त्यसमा सहस्त्र मिस्यो। मलाई हेडक्वार्टरका सैनिकहरूले, हाई अफसरले, जज साहबले के भन्नुभयो भने, जब मिटिङ बस्यौँ 12 बजे राति मिटिङ सिद्धिएपछि हलचोक सहस्त्रको चिफ जानै सक्दैन रे अफिसमा, सेनाको स्कटिङ चाहियो भन्छ भने कति डराएको रहेछ, कति अत्याचार हाम्रो पनि आउँछ भन्ने कति डराएको रहेछ। नडराउनु के अरे नबिराउनु नडराउनु भन्थे, बिराएको छ। अब म आएँ न्यायपालिका। न्यायपालिकामा पनि म तपाईँले भन्छु, म पटक पटक जेल परिराखेको अनुभवी मान्छे हो। प्रत्येक पल्टमा हरेक नक्कली केस लागेकै हुन्छन्, किन म सबभन्दा टार्गेट यिनीहरूकै पर्छु होइन। म तपाईँले भन्छु, जेलमा सबभन्दा बढी नयाँ पुस्ताका जेएनजीहरू छन्, जेलभरि भराउ छ नेपालभरि हेर्नुहुन्छ भने।
जेलमा।
के पावर पुगेन यता पुगेन भने नक्कली त्यो इन्सपेक्टरले, त्यो डिएसपीहरू नलायकहरू नक्कली औषधि राखेर एउटा सिटामोलमा पनि लागु औषधमा फसाएको इतिहास छ हेर्नुहोस्।
पावर लागेन भने जेलमा सडिए।
सर्यो यो किसिमको भ्रष्टाचार। अनि त्यो जेलमा कचाउन पाएपछि के हुन्छ भने उसको नाउँमा त 700 ग्राम चामल र 45 रुपियाँ आउँछ। यता न्यायपालिकाले पैसा कमाउने भयो, वकिलले पैसा कमाउने भयो, उता जेलर र जेल विभाग हेर्ने पुलिसले त्यसलाई पीडा दिएर चामल बेचेर भ्रष्टाचार गर्ने, उसको नाउँमा आएका अनेक किसिमका फाउन्डहरू गर्ने। नार्कोनको त्यो लागु औषधमा फसाउन पायो भने त विश्वमा त एड आउँछ, त्यो खान पाउने भए, उसको फोटो भाइरल बनाउने भए सबै विश्वभरि, नेपालमा त यही नार्कोनिस्टहरू छन् भनेर। यति हटसम्म, यति नलायकसम्म तपाईँको भ्रष्टाचारको चरमचुली पुगेपछि जेएनजी पुस्ताले आन्दोलन गर्यो। तर तपाईँहरू खुसी हुनुहोस्, जेएनजी पुस्ता नेपालमा विश्वको टप 1 36 घन्टाभित्र देश विद्रोहमा कायापलट भएको चाहिँ नेपालमा मात्रै हो, छोटो समयमा।
नेपाल मात्र छोटो समयमा यो ठुलो आन्दोलन भएको थियो हैन?
हजुर, तर यो छोटो समयलाई कामयाबी बनाउनको लागि फेरि जेएनजी पुस्ताले यो दुईटा कुरा नबिर्सिनुहोस्। नेपाल प्रहरी हतियार छोडेर भाग्यो, त्यो चाहिँ सहयोग है, फेरि ऊ सहयोग हो है, किनभने उसको छोराछोरी पनि जेएनजी छ त। र नेपाल आर्मीले लागेन, किन? उनको छोराछोरी पनि जेएनजी छ र पीडा एउटै छ।
जेएनजी छ।
म अहिले सबै नेपालका सबै जेएनजी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, सुझाव दिन चाहन्छु, त्यो टाप्लेजुङको अलमचुङगोलाको जेएनजीको हालत जे छ त्यो बझाङको त्यही छ। कञ्चनपुरको डोदोघर चाँदनी नगर महाकाली पारीको जेएनजीको हालत त्यही छ, झापाको जेएनजीको हालत पनि त्यही छ।
त्यही छ।
हिमालका शेर्पा भएका हिमालयन क्षेत्रको जिएनजीको हालत त्यही छ, बिचरा त्यो बोर्डरमा बस्नेको पनि त्यही छ। पीडा एउटै छ, भूगोल फरक छ, धर्म फरक छ, जात फरक छ, वर्गहरू फरक छन्, तर पीडा एउटै छ।
पीडा
अताहित भएको छ 30 वर्ष मुनिको बच्चाहरू, जाउँ कहाँ जाउँ, उसलाई राम्रो मोबाइल चाहिएको छ, मिठो लाउनु परेछ, खानु परेछ, किन ऊ त यङ छ, उसले त सारा संसार जित्न खोजिरहेछ, सारा संसार उसैले चाहिने हो।
परेको छ।
तर एउटा कुरा हामी अभिभावकले के कुरा बुझ्नुपर्छ भने जेएनजी एक्स जेड वाई जे भन्नुहोस् तपाईँहरू होइन, यसपछिकालाई के बुझ्नुपर्छ भने युवाहरूलाई healthy diet, healthy food, healthy brain, healthy knowledge, well education, well guidance गरेन भने राष्ट्र अनहेल्दी हुन्छ हुन्छ
हुन्छ हुन्छ। दाइ अघि भन्दै हुनुहुन्थ्यो नि यहाँले चाहिँ अहिले चाहिँ खास वास्तविक जेनजीहरू त देखिएकै छैनन्।
छैन।
कसरी देखिएन? अहिले जति पनि फ्रन्ट लाइनमा आएका छन् उनीहरू रियल होइनन्?
सबै एनजिओबाट निर्णय होइन, सब एनजिओबाट आइरहेछ। म तपाईँले एक एक एक
तपाईँले त्यो एनजिओबाट आयो भन्दै भन्दै गर्दाखेरि चाहिँ व्यक्तिको नाम लिएर नाम नेमलेस छ भने भन्नुहोस् त तपाईँ।
नै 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 उहाँहरूको नाम नेम लिस्ट छ, हामीसँग नाम लिस्ट छ, त्यो क्लियरिफाई गर्दैछौँ हामी। किन भन्दाखेरि म तपाईँले भन्छु, त्यो आउने एकजना बहिनी छिन्, ती पनि बारबारा फाउन्डेसन होइनन्, इन्डियन लभिङ दलाई लामाको ग्याङमा उनी काम गरेकी व्यक्ति हुन्।
कुन चाहिँ बहिनी?
किनभने एन्टी
नाम तोक्नुहोस्।
हिजै आएको छ त तपाईँहरूले मिडियाका मान्छेले त एक्सपोज गर्नु टाँसी हो र विवाद भइरहेको त्यो मात्र होइन, अरू बच्चा पनि त्यसरी आउँथ्यो जो चाहिँ एनजिओमा तपाईँको फ्लुएन्टली बोल्न सक्ने, साउथ एसियाको तपाईँको लिडरसिप प्रोग्राम, युथ एसियाको लिडरसिप प्रोग्राम चलाएर र एनजिओमा काम गरेका बच्चाहरू हुन्थे।
त्यो टाँसी अहिले उहाँलाई त्यो विवाद भइरहेको बहिनी।
म अहिले तपाईँलाई भनिदिन्छु र यो लाहानु चौधरीले गलत बोल्छ भनेर एक्सनमा आइस भने तिमीहरूको रियाक्सन मैले पल्टाइदिएँ भने सिआइए रहहरू, किन सिआइएले जति खेल्छ तिब्बतको बारेमा नेपाललाई भूमि बनाएर यहाँको केटालाई प्रयोग गरेर केटीलाई प्रयोग गरेर इन्डिया चाँडोभन्दा चाँडो टुक्रिँदैछ। म यो एक वर्षको भूमिगत कालमा म डह्रो रिसर्चमा थिएँ, भले मलाई पुलिसले वान्टेडमा राख्यो तर मलाई फाइदा भयो, बुझ्नुभयो। एक रियल जिएनजी अब आउँछन् र यो तिहार पछाडि कायापलट हुन्छ। तर म यति भन्न चाहन्छु, ज्यान बचेछ खुसी हुनुहोस्, धेरै पटर पटर मिडियामा नबोल्दा हुन्छ। घर मात्रै जल्यो, चौबाटोमा ल्याएर आगो लाउने दिन त बाँकी छ। जो राज्यमा बसेर 18-20 वर्ष जागिर खाँदा भ्रष्टाचार गरेछन् नेपाली सेनाका हाई अफसर, प्रहरीका हाई अफसरहरू, नेपाल कर्मचारीका टोटल भ्रष्टाचारी छन्, अनि न्यायाधीश न्यायाधीश भने प्रमाण के छ? के भन्नुभयो के अरे तपाईँको विश्वराज अधिकारीले कि मैले 60 करोड बुझाउन नसक्दाखेरि म आइजिपी भएन हो? एउटा पुलिसको हाई अफसर, हाई क्लासको अफसरले के भन्छ त, म 60 करोड रुपियाँ बुझाउन नसक्दा आइजिपी म बन्न सकिनँ। मान्नुहोस् कति करप्सन हुन्छ। म खुद एउटा कुरा शेरबहादुर देउबासँग रिलेटेड विषय भन्छु। टिकापुरको केसको बारेमा मैले कसरी सेफ ल्यान्डिङ गर्ने भनेर छलफल गर्न गयौँ। मेरा मित्र एकजना रापरमा हुनुहुन्थ्यो, अहिले शेरबहादुर देउबाको नजिकको हुनुहुन्थ्यो, अयरथरको, के अरे अहिले नेपाली कङ्ग्रेसमा केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ र म गयौँ। भानु देउबा, अयरजी र म चिया खानालाई गार्डनमा बसिराख्दाखेरि भर्खर के नेपाल गभर्नर बन्नुभएको थियो। त्यो गभर्नर एकछिनमा ल्यान्ड क्रुजरमा आए शेरबहादुर कहाँ, तर बोक्नै नसक्ने ब्रिज केस क्या, गुराउँदै क्या,
पैसाको।
पाँचवटा ब्रिज केस, पाँचवटा ब्रिज केस। अनि चिया खाँदा खाँदा के प्रसङ्गमा यो पैसा भरे गर्ने कि के गर्ने, लाहानुलाई भित्रै बोलाऊ शेरबहादुरले भन्नुभयो। किन म भानु देउबाको क्लासमेट, हामी क्लासमेट हौँ, हाम्रो त्यो सबै रिलेसन छ। बोलाएपछि त्यहाँ पैसा फिजा छ अब त्यहाँ बैठकमा,
तपाईँले देख्नुभयो?
म साक्षी छु भने
तपाईँलाई शेरबहादुर देउवाले विश्वास किन गर्ने त फेरि? तपाईँको अगाडि त्यत्रो ब्रिफकेस खोल्ने पैसाको।
त उनलाई के थाहा छ, भाँडा माझेर पढेको मान्छे यो पैसा देख्यो भने लोभिहाल्छ। त लक्ष्मण थारू र रेशम चौधरी सम्झे, गङ्गा चौधरी सम्झे मलाई। म आफै जसले अठाह सम्पत्ति भएको बाहुनले हुर्काएको र पैसा म बिटोको बिटो देखे मान्छे, म आफै घरबार जिम्मेदारी बिग्रेर बाउ कमैया लागेर बाउले पढाउन सक्दैन भनेर म हाट समातेर आएको मान्छे, मैले त हात्ती घोडा सबै लिलाम भएको, सबै गरेको, ट्र्याक्टर लिलाम भएको, मिल सबै लिलाम भएको म देखेको मान्छे आएर टपवन एउटा बाहुनको घरमा छोराछोरी नभएको, एनजिओ चलाएको, एनजिओ दुनियाँ चलाउनेको घरमा बसेर उही जमानामा एक एक लाख रुपियाँ भाडादेखि सबै आउने इन्कम सोर्सेस भएको घरमा म बसेको मान्छे, मैले त म आफै त्यो घरको सदस्य हो, छोरा हो, म आफै नोकर हो, म आफै मालिक हो त्यो घरको। त्यो बेलामा म त्यो सब खेलाएको मान्छे मसँग थिएन। म खुद के अरे तपाईँको जनसेना हुँदाखेरि लुटेको पैसा दिने सचिवालय बसेका मान्छे म लिए भए आज यो स्थिति गरिबी अवस्थामा बस्थेँ होइन।
तपाईँमा एउटा इमान्दारिता छ।
हो, त्यो कुरा चाहिँ तपाईँलाई भन्नु किन शेरबहादुर तपाईँले विश्वास गर्ने भन्ने क्रममा उनले मलाई जहिले पनि उनीहरूले उसलाई ऊ सरही मलाई देख्छन् क्या। भानु त उनको भतिजो हो नि त, दाइको छोरो हो नि त, हामीसँगै पेन्सिल टोकेर पऱ्यो, उनले भतिजो सरही देख्ने हो क्या।
भतिजो जस्तै देख्यो।
देखेर उहाँले बाई मिस्टेकली गनेको देखाइदिनु भयो होइन, तर उहाँले हटली इनोसेन्टली देखाइदिनु भयो। तर मेरो मन
गभर्नरले नै लिएर आउनुभएको त्यो पैसा हो।
गभर्नर लिएर आउनुभएको। मैले यो फेरिस्ट किन खोलेँ भन्दाखेरि हेर्नुहोस्, आज एउटा गभर्नरले प्रधानमन्त्रीलाई गभर्नर बने बापतमा यति ठुलो रिश्वत पे गर्छ भने त्यसपछि मुनिका अर्थ सचिवले कति खायो होलान् एक, परराष्ट्रविदहरूले कति खालान् दुई, मुख्य के अरे सचिवालय अन्य मन्त्रालयका सचिवहरूले कति घुस खायो होलान्, त्यो गभर्नरले रिकमेन्डेड गरे बापत संसद सचिवालय कति खायो होला होइन, अर्थमन्त्रीले कति खायो होलान्, परराष्ट्र मन्त्रीले कति खायो होलान्, मन्त्री परिषदका सदस्य अन्य पनि छन् तिनले कति खायो होलान्, सांसदहरूले गरिदिए बापत कति खायो होलान् होइन, सिग्नेचर गरिदिए बापत भने यो देशको करप्सन त धानिन सक्नु थियो नि।
धानी नसक्नु थियो।
हुँदा हुँदा इलेक्सनमा 9-9 अर्ब रुपियाँ ऋण बोक्नु पर्थ्यो हेर्नुहोस् हामीले। तर हिजो कुनै व्यक्तिले मलाई के भन्यो भने एडिबी सरी वर्ल्ड ब्याङ्कको यति धेरै पैसा छ, ऋण छ, एसियाली विकास ब्याङ्क एडिबीको यति धेरै ऋण छ, विभिन्न दाता निकायमा यति धेरै ऋण छ, जेनजीहरूले यदि राज्य सत्ता चलायो भने लाहानुजी सक्छन्, मैले भने सकिन्छ। हामीसँग तिनवटा स्रोत छन्।
के के छन्?
तपाईँको मिडिया त म एक्सपोज गर्न चाहन्छु। पहिला सुरु त नेताहरू र कर्मचारीले गरेका भारी मात्रामा भ्रष्टाचारको पैसा पे गरे तिनलाई के पुरस्कार गर्नुपर्छ इमान्दारिता देखाए बापत, त्यसको लागि बेग्लै मापदण्ड रहला, ठिक छ। पे गरेनन् भने 3 पुस्ता न जागिर, राज्यले दिने सुविधा कति गर्ने हामीले नीति बनाइदिनको लागि तयार छौँ। एक, यदि विदेशमा पैसा राखेको छ, हामीले हार्दिकपूर्वक भविष्यमा हामी माग्दैछौँ, पैसा को कोले राखेको छ यसको दिनुस् फिर्ता, दिएनन् भने त्यसको कुटनीतिक नियोग डिपोर्ट गरिदिन्छौँ। दुई, बोल्ट निर्णय। यदि मानेनन् भने बहिनी, मानेनन् भने तपाईँ यो कुरालाई एकदम किप it safe है, यो मेरो भर्सनलाई सेफ राख्नु होला।
सेवै हुन्छ यहाँनिर।
मानेनन् भने आउने भविष्यको सबै सरकार यदि टिक्यो भने मेरो मुखमा मुड्डिँदा हुन्छ पार्लियामेन्टको गेटनिर लगेर। दुई कुरा। तिन कुरा के छ भन्दाखेरि जति जेएनजी छन् 63 लाख जो नयाँ भोटर्सहरू केटाहरू जो यङ जेनेरेसन छ, यिनलाई हामी ग्रिन सेना 2 वर्ष चाहिँ अनिवार्य रूपमा +2 पछि राज्यको लागि काम गर्ने र ब्याचलर डिग्रीसम्म फेरि पढ्ने र उनको रोजगार व्यवस्था सबै व्यवस्था गरिदिनको लागि हामी नयाँ नीति र नयाँ कन्सेप्टको अवधारणामा छौँ। त्यसपछि पुरानो पुस्ताहरू 55-60 वर्षमा रिटायर हुन्छन्, उहाँहरूको धर्मकर्म गर्छन्, आफ्नो हिँड्छन्, रिल्याक्स जीवन बिताउँछन्। तर 18 वर्षदेखि 50 वर्षको लागि हामी चाहिँ घोडा जोताइ जोत्ने नीति बनाउन खोज्दैछौँ। र 18 वर्षभित्रका लागि तिनलाई वेल एजुकेसन, गुड हेल्थको लागि, वेल नलेजको लागि उनलाई चाहिँ प्रपरली एकदम राम्रो गरी एजुकेटेड, राम्रो गरी हुर्काउने अर्को नीति हामी बनाउँदैछौँ, जो 18 वर्षसम्म उसले राष्ट्र मेरो गलत गरेन, राष्ट्रले मलाई के दिएको भने आभास दिने टाइपको शिक्षा नीतिदेखि लिएर त्यसको योजना परियोजना बनाउँदैछौँ। तपाईँको मिडियाबाट मैले एक्सपोज गरिदिएँ, नयाँ जिएनजीले यो सिक्नुपर्ने विषय छ।
दाइ अघि भन्दै हुनुहुन्थ्यो टिकापुर घटनाको लागि कसरी मिलाउन सकिन्छ भनेर चाहिँ तपाईँ शेरबहादुर देउवासँग जानुभयो, अनि के भयो तपाईँ घटनामा?
हजुर,
त्यसमा पनि पैसा मागिएको थियो कि कस्तो थियो?
पैसा होइन, त्यो चाहिँ के थियो भने गुरु योजना थियो, पुरै पार्टी मिलेर घटना घटाउने, लक्ष्मण न्यौपानेलाई जसरी पनि उडाउने। तर त्यसमा दुईटा पात्र चाहिँ, तिनवटा पात्र चाहिँ अनाहकमा ज्यान गुमाए, दुईटा सशस्त्रका इन्सपेक्टर साहबहरू, एउटा अबोट बच्चा, बुझ्नुभयो। तर नेपाल प्रहरी यति नलायक छ, त्यसैले त भोग्यो अहिले यो अवस्था। यति नलायक छ नेपाल प्रहरी, कहिले पनि स्वीकारेन कि हाम्रो संस्थागत मिस्टेक हो है, हाम्रो आइजिपी उपेन्द्र कान्टारियाले गल्ती गर्यो, रेशमले पैसा घिच्यो, पैसा घिचाउनेमा एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी, इन्डिया र सबै थिए।
भनेर भनेन क्या। थारू अपराधी हो, थारू मान्छे मार्छ। अहिले चाहिँ के यिनीहरू अपराधी नभएदेखि जिएनजीले आगो लाउँछ घर घरमा गएर, अनि लानु चौधरी फटाहा भन्ने, अब हिम्मत छ भने भन्न आइज न फटाहा।
अघि भन्दै भन्दै हजुर।
अर्को म अब यही क्रममा एउटा कुरा थप्न चाहन्छु भाइ, नयाँ जिएनजी साथीहरूलाई धेरै जिल्लाको जिएनजी, एक दुईटा जिल्लाका जिएनजीहरू मेरो नाउँ लिएका छन्, चितवन जिल्ला र पर्सा जिल्ला। होसियार रहनु होला नि। 8 वर्ष अगाडि दस्तावेजीकरण मैले गरे हो। वार लड्नुपर्छ भनेर म एक एक वर्ष भूमिगत जीवन बिताएको छु र वार सफल भएको छ, अझै सफल भएको छैन, 4 स्टेप बाँकी छ। पहिलो स्टेप यो कास्टिङ हो, बुझ्नुभयो, अझै बाँकी छ।
तपाईँ यो कुराहरू पनि सेयर गर्नु भएको थियो जेनजीहरूसँग?
त यो लडाइँमा आउनेलाई सँगै नै नै सेयर भएको थियो।
तपाईँ ब्रान्ड डिजाइनर त होइन नि तपाईँ।
जो हिजोको नागरिक समाजले जति पनि त्यो गर्यो नि, त्यो जिएनजी हामीबाट गाइडलाइनहरू हुन् होइन। पछि त स्फुट रूपमा आयो। अब जिल्ला जिल्ला त कहाँ चिन्न भ्याउँछु म। नेकपा माओवादीमा हुँदा पनि मैले जिल्ला लेभलका नेतालाई कम मात्रामा चिन्थेँ, क्षेत्रीय र केन्द्र लेभलको मात्रै चिन्थेँ। किन भन्दाखेरि टप लेभलका कुरा मात्रै हुन्थ्यो र त्यो आइसकेपछि भेरिफाई मात्रै गर्नुपर्ने हुन्थ्यो होइन। अब अहिले जिल्ला जिल्लाबाट जो विभिन्न किसिमका जिएनजीहरू आउँदैछन्, अघि इन्फर्मलमा तपाईँ हामीले गफ गऱ्यौँ, छलफल गऱ्यौँ होइन, जिल्लाबाट फलानी जेएनजी डाङ्ग्रे उरे त्यो होइन।
हजुर।
त्यसैले त प्रधानमन्त्रीजी रणभुल्ला पर्नु भइरहेछ। एकत्रित भएर एक ठाउँमा आएर आफ्नो दक्ष क्षमता भयो भने हामीले जेएनजी वाइहरूले या जेएनजी एक्सहरूले भन्नुहोस् होइन, हामीले के कन्सेप्टमा छौँ भने नयाँ पुस्तालाई मन्त्रीमण्डल क्याबिनेटमा पठाउनुपर्छ ताकि हामीले वेल गाइडनेट गर्छौँ र उहाँहरूको क्यापासिटीलाई डेभलप गराउने र क्यापेबल बनाइदिने, अथवा बाई नेपाल होइन हाई नेपाल बनाउने जिएनजीले जिम्मेवारी लिनुपर्छ र जिएनजीकै नाम रहन्छ कि नयाँ जिएनजी वार भइसकेपछि नेपाल चाहिँ आज विश्वको मानचित्रमा जान लायक, बस्न लायक, हेर्न लायक, कमाउन लायक, वाउ नेपाल भन्न लायक भएको छ भन्ने हाम्रो कन्सेप्ट हो। हामी यो गाइडलाइन गर्छौँ बहिनी, हेर्नु।
गर्नुहुन्छ। जस तपाईँहरूले देखेको एउटा चाहिँ परिकल्पना गरेको यो खालको एउटा मुभमेन्ट थियो होइन, तर तपाईँहरूले परिकल्पना गर्नुभएको मात्रै, तर जेनजीहरूले चाहिँ वास्तवमै गरिदिए भन्ने कुरा हो।
हजुर, गरिदिएन। ए किन भन्दाखेरि म तपाईँलाई भन्छ हामी पीडित छौँ, हाम्रो पुस्ता 50 किन पीडित छ भने हामीले झोले बनाइदिए। पहिला पनि जनयुद्ध जिएनजीले लडे हो। पुष्पलाल श्रेष्ठ पनि 2003-4-6 सालतिर जिएनजी नै हुनुहुन्थ्यो।
हो
यङ एजमा हुनुहुन्छ, 21 वर्षको, 22 वर्षको उमेर बीपी कोइराला अर्थमन्त्री बन्नु भइरहेछ।
हो।
गर्ने त नयाँ पुस्ताले नै हो। आशा त बिहान उदाउँदो सूर्यको पो चर्को घामको पो आज कस्तो छ भन्ने आभास हुन्छ। तपाईँको डुबाउँदो अस्ताउँदो सूर्यको आशा गर्नुहुन्न क्या, उसलाई त इज्जतपूर्वक बाइपास गर्नुपर्छ, सम्मानपूर्वक उनलाई विदाई गर्नुपर्छ, बुझ्नुभयो? त जिएनजीहरूले यो कुरा पनि बुझ्नु छ। किन एक त हाम्रो जिएनजीहरूमा नैतिक चरित्र चाहिँ अलिकति छैन, यो मेरो गुनासो हो। तैँले नैतिक पढाउनु पर्छ भन्छस् भने तपाईँहरूकै वारमा देखिरहेको छ हामीले, तपाईँहरू कति अनैतिक हुनुहुन्छ भनेर। नैतिकता हो भने तपाईँहरूको हातमा मोबाइल छ, एम्बुस बम छ, इलेक्ट्रो बम छ, जसले मान्छेले एकछिनमा ह्याङ गराइदिन्छ, एकछिनमा त्यसको रातारात तपाईँको शिखर होइन सगरमाथाको चुच्चोभन्दा माथि पुर्याइदिन्छ, चन्द्र पुर्याइदिन्छ। तर आज त्यसैले मिसयुज गर्यो भने जिएनजीले जेल जान्छन्, जेल सत्तामा आउन्नन्, जेल जान्छन् र 76 जनाको शहादत खेर जान्छ। यो पनि सुझाव दिन चाहन्छु मैले नयाँ भाइ बहिनीहरूलाई।
अब अहिलेको अन्तरिम सरकारको मन्त्रीमण्डलमा हेर्नुहोस् होइन, प्रधानमन्त्री सुशीला कार्की बारे पनि विभिन्न शङ्का उपशङ्का गरिएको छ होइन,
हजुर हजुर, नै पूर्ण शङ्का हो, म पनि शङ्का गर्छु।
किन शङ्का गर्नुपर्ने आधारहरू के के छन् त?
यहाँ सुन्नुहोस्, म दुई तिनवटा कारणबाट मेजर दिन्छु। पहिलो त उहाँ शङ्का घेरामा के पर्नु भने उहाँ एमालेकै प्रधानमन्त्री केपी ओली भएकै बेलामा न्यायाधीश बने हो, उहाँकै रेकमेन्डेडमा। एक शङ्काको विषय। र काजी बन्नु र पाजी बन्नु फरक हुन्छ। पाजी बनेर अर्काको कारिन्दा बन्ने राज्यको, अनि काजी बन्न खोज्ने, काजीले अर्कै देश चलाउँछ, पाजीले देश चलाउँदैन बहिनी। एक यो थ्रेट हो, एडभाइस पनि हो प्रधानमन्त्रीजीलाई। दोस्रो कुरा उहाँमाथि शङ्का के हो भन्दाखेरि उहाँ महिला भएको र पीडित परिवारको भएको कारणले फेरि यसमा सम्मान म गर्छु उहाँलाई, सम्मानजनक र मेरो
पीडित चाहिँ किन?
तपाईँहरूलाई नयाँ पुस्तालाई अझै थाहा छैन। आज नेपाली कङ्ग्रेसका वीरेन्द्र निधि जस्ता, रिजाल जस्ता, मिनेन्द्र रिजाल जस्ता, डाक्टर रामशरण महत जस्ता यस्ता धेरै पुस्ता छन् जसले 35 लाख रुपियाँ आइसी त्यो बेला सिमराबाट प्लेन 2029 साल हाइजेक गर्दाखेरि त्यो पैसा, त्यो प्लेन हाइजेक गर्नेको एउटा पात्र र सफल कमान्डर हुन् उहाँको श्रीमान।
उहाँको श्रीमान।
तर आज दुर्गा सुवेदी पीडित भयो, नलायक नलुट्नेहरू चाहिँ राज्य सत्ता चलाए। त्यसकारण मैले पीडित परिवार हो, उहाँ पीडितको पत्नी हो, तर न्यायाधीश बन्नुभयो एउटा महिला नेपालको जस्तो विकासोन्मुख देशमा। यसको लागि उहाँप्रति म श्रद्धा छ, आभार गर्छु, रेस्पेक्ट गर्छु, उहाँलाई सम्मान गर्छु। तर यो बिचमा उहाँले इन्डियन एम्बेसीबाट जो 38-48 दिनपछि 3 वर्ष बसेर काठमाडौँ गेस्ट हाउसमा रको एजेन्सी लक्की बिस्ता गएर जब इन्टरभ्यू दिएर उनले नाम पठाए एम्बेसीमा, रेकमेन्डेड गरे र नेपाल अब उसमा जाँदैछ, नयाँ पुस्ताले वार गर्दैछ, पुरानो पुस्ता हाम्रो सबै सिद्धिएको छ, कुनै पनि हिसाबले हामी अब सफल हुन्नौँ भनेर रले रिपोर्ट बुझाएको थिए लक्की बिस्ता। म देहरादुन थिएँ, उत्तराखण्डको मुख्यमन्त्रीले भेट्दै थिएँ। त्यो बेला मैले एकजना के जोशी भन्ने भाइ आएको थियो, त्यो त्यहीँ भेटिरहेको थियो। त्यो रक्षा बम पनि त्यहीँबाट एफिलिएसन छ। यो कुरा सेक्योर राख्नुहोस् है, मतलब सेक्योर भन्दा सुरक्षित राख्नुहोस् है यो भिडियो मैले भनेको अहिले नाम लिएका पात्रहरूको। अनि इन्डियन सरकारले लक्की बिस्ताले त्यति बुझाइसकेपछि को को छ हाम्रो एजेन्सीहरू, को को एनजिओ चलाउँछ हाम्रो नेपालबाट, भूतपूर्व सैनिक, कर्मचारी, सेना, प्रहरी, न्यायपालिका को को छन्, हाम्रा सांसद को को छन्, हाम्रो फेभरमा कति काम गरेको छ भन्ने मूल्याङ्कन गरेर एउटा लिखित दस्तावेज राखेको छ इन्डियन एम्बेसीले। बहिनी धेरै ठुलो कुरा नगरोस्, इन्डियाले भन्छ र हाम्रो सक्सेस छ, त फेलर भइसक्यो, सक्सेस अब हामी हुँदैछौँ, बुझ्नुभयो? त्यो अन्तर्गतमा सुशीला कार्कीजीको नाम रले त्यतिखेर फिक्स गरेको छ। किन भन्दाखेरि कारण छ त्यो फिक्स गर्नमा। पुरानो पुस्ताले हस्तक्षेप गर्न सक्दैन, because she is a past of attorney general, sorry prime जज होइन। Next she is a women, next she is a bureaucrat, past of bureaucrat हो। यो कारणले गर्दाखेरि नयाँ पुस्तालाई लरबर्याउन सकिन्छ, जो जो बुलुक्क उम्रिन्छन् त्यसलाई ल्याएर ट्रिटमेन्ट गर्न सकिन्छ। तर यसको लेभलको जो छ कर्मचारी, पुलिस, आर्मी, सबै कानुनका जानकार विज्ञहरू मन्ठर हुन्छन्। So that she is a fit of the lady भनेर डिक्लेयर गरेको थियो बहिनी। यो पनि इन्डियन एम्बेसीको वेबसाइटमा पठाइदिनु होला, केही पनि नाप्दैन। तेरो लक्की बिस्ताले जति रिपोर्ट लिँदै थियो नि त्योभन्दा गहिरो लानु चौधरी एक महिनामा बसेको छु तपाईँहरूले नभनिकन ठमेलमा। लक्की बिस्ता बस्यो उता, म बसेँ यता होटलमा। दिल्ली मलाई थाहा थियो त्यो कहाँ जान्छ, कुन क्लब जान्छ, कहाँ भात खाना जान्छन्, त्यतिर कहाँ जान्छन्।
तपाईँ सिआइडी गर्नु बस्नुभयो,
सिआइडी होइन, मेरो सिआइडी जब इन्टरनेसनल इन्टेलिजेन्सीले गर्यो, एफबिआईले गर्यो, रले गर्यो र नेपाल प्रहरीले गरेपछि मैले पनि सिआइडी गरेँ। म एक्लै काफी छु सिआइडी गर्न।
तपाईँ चाहिँ कोबाट परिचालित त?
म कसैसँग परिचालित छैन। म आज परिचालित भइदिएर मातृभूमिलाई माया गर्दा म आज यो स्थितिमा छु। यदि म परिचालित हुने हो भने लानु चौधरीले कसैले सक्दैन, अझै पनि म च्यालेन्ज दिन्छु।
सुन्नुहोस् न, सुशीला कार्कीको नाम स्वतःस्फूर्त डिस्कोर्डबाट आएको हो नि, कसरी होइन?
होइन, यो हुँदैन।
त्यहाँनिर जेनजीहरूले छान्नु भएको होइन र उहाँलाई?
त जिएनजीलाई जसले एड गर्दै थियो त्यो एनजिओजहरूले चाहिँ लिडरसिप, युथ लिडरसिप प्रोग्राम चलाएको थियो र उनलाई चाहिँ कानुनको विज्ञको हिसाबमा उहाँलाई कोच गर्न ल्याएको थियो। बहिनी म त्यति कमजोर छैन, साउथ एसियाको जगलाई थाहा पाउँछु म लिडरसिप प्रोग्राम कसले चलाउँछ भनेर। किन म एनजिओको गडफादर कहाँ हुर्किया मान्छे हो, बुझ्नुभयो? र म एनजिओदेखि किन त्रसित छु भन्दाखेरि म पनि चलाएको थिएँ ह्युमन राइटहरू, आदिवासीको कानुन सम्बन्धीको अधिकार सम्बन्धी। तर यहाँको एनजिओ आज युएनडिपी किन फर्क्यो? युएनडिपीलाई डुबाउने मान्छे यहाँका माहिर माहिर मान्छेहरू छन्। र आज एनजिओहरू के छन् भने एकछिनलाई सम्पदा लिम्बू उपाध्यक्ष कोषाध्यक्ष बस्ने, लानु चौधरी अध्यक्ष बस्ने, अर्को के बस्ने के बस्ने, तर पैसा ल्याउने अनि एक दिन कार्यक्रम गर्ने, त्यसको नाम, फोन नम्बर, उमेर सबै बनाउने, बुझाइदिने। बाँकी खर्च कति भयो एक दिनमा? 1 लाख रुपियाँ। पैसा कति आयो त्यसको टोटल खर्च 25 लाख, 30 लाख, 40 लाखको। के भनेर अफिसियल खर्च यति, फर्निचर यति, इलेक्ट्रिक सामान यति, day to day petty cash यति, होइन, अनि कर्मचारी यतिजना, डे टु उनीहरूको ट्राभल कस्ट यति भनेर प्रोजेक्ट फाइल बुझाएको हुन्छ।
तर उनलाई के भन्ने हुन्छ, मेन जसले ट्रेनर टोट भन्छ त्यसलाई, trainer organisation of the trainer, टोट जसले गरे भन्छ उसले के लिड गरिरहेको हुन्छ भने तपाईँ थाहा पाइराख्नुहोस् हाम्रो मिसन यो हो, यो मिसन अन्तर्गत सब ल्याङ्ग्वेज सहायक भाषा यो हो, प्रोजेक्ट फाइल यसरी बुझाइएको छ, तर तपाईँको मिसन चाहिँ यो काम गर्ने है भनेर सबै एनजिओलाई। तर तिमी कहाँबाट दर्ता हो? तिम्रो गभर्मेन्टसँग एफिलिएसन हो, सोसियल मिनिस्ट्रीसँग होइन, कर कार्यालयसँग, ट्याक्स उसँग, कस्टम विभागसँग भएन भने त अथराइज हुन्न। त्यसपछि तिमी के गर भने गभर्मेन्टको सेक्युरिटी डिपार्टमेन्टदेखि सबैसँग कनेक्सनमा बस र इभिडेन्सहरूको पनि जजमेन्ट र मूल्याङ्कन गर्दै फाइल रेडी गर, वर्षमा एकचोटि अडिट गराऊ र हामीलाई रिपोर्टिङ बुझाऊ भन्ने हुन्छ।
दाइ भनेपछि डिस्कोर्डमा आएका जेनजीहरू पनि परिचालित थिए भनेर भन्नुभयो हो तपाईँले?
थिए 100% छन्। को कोलाई विमति छ आउनु होला भाइ बहिनीहरू
तपाईँले रक्षा बमको पनि नाम लिनुभयो,
लिएँ। त्यो मात्र होइन, अर्की बहिनी आउँदैछ त्यो पनि छन् होइन। म तपाईँले भन्छु तासीले, जसले एनजिओ नेत्रवादको कन्सेप्ट, यहाँ सुन्नु न, 8 वर्ष अगाडि हामीले नेत्रवादको कन्सेप्ट 100 वर्ष पछाडि चलाउने, कसरी चलाउने र कुन कुन जेनजी उत्पादन गर्ने भनेर हामीसँग यत्र बुक छन्।
टाँसी बहिनी। कसरी दाइ त यहाँनिर नि
अलिक दिनमा हामी एक्सपोज गर्दैछौँ र सबलाई बाँड्दैछौँ। नयाँ कानुन, नयाँ संविधान र जेनजीले चलाउनु पर्ने। र तपाईँको मैले चाइना युनिभर्सिटीको के अरे तपाईँको डिफेन्स युनिभर्सिटीलाई मैले एउटा फाइल बुझाएको छु, जहाँ ग्लास्टिक कन्स्ट्रक्सन बिल्डिङ र ग्लास्टिक वार हुन्छ भनेर मैले बुझाएको छु। ग्लास्टिक वार भन्ने थाहा छ तपाईँलाई?
भन्नुहोस्।
अहिले लडिरहेछन् ग्लास्टिक वार, जो रेजर गनले मात्रै हानिन्छ, जो ड्रोनलाई रेजरले खसालिदिन्छ, जहाँ पट्किँदैन, जहाँ आवाज आउन, साउन्डलेस हुन्छ। आज भोलि न्यू जेनेरेसनले त्यो वार ग्लास्टिक वार लड्छ र ग्लास्टिक निर्माणमा बस्छ, जसले चाहिँ सारा संसार छ्याङ्ग सिसा, ऐना हेर्ने सिसा जस्तो हुन्छ, त्यसमा तिनीहरूको इलेक्ट्रिक उपयोगहरू गरिरहेको हुन्छ, जसले अहिले तपाईँ हामीले निकालिसकेका छौँ अमेरिकन वैज्ञानिकहरूले, जो यसरी हेर्दाखेरि वारपार देखिरहेछौँ तर त्यहाँ तपाईँ हामीले कम्प्युटरको काम गरिरहेको छौँ, त्यसलाई भन्छ ग्लास्टिक एज। त्यो ग्लास्टिक एज तपाईँको त्यहाँसम्म पुग्छ र ठुलो वार हुन्छ, जेनजी न्यू जेनेरेसनले वार गर्छ, जेनजीएहरूले गर्छ भनेको छौँ हामीले नेत्रवादभित्र। र मैले चाइनाको डिफेन्स युनिभर्सिटीलाई मैले त्यही शोधपत्र बुझाएको छु ग्लोबल सेक्युरिटीको बारेमा, ग्लास्टिक वारसम्म। यो कुरा युएनले पनि उ गरे रहेछ फेरि, ग्लास्टिक वार कतिखेर हुन्छ भनेर ग्लोबल सेक्युरिटी विषयमा उनले पनि रिसर्च गरे रहेछन्। हेर्नुहोस् त, हामीले जेएनजीहरूको त्यहाँसम्म कन्सेप्ट लेखिदिइसकेका छौँ क्या, जो नेत्रवाद भनेका छौँ।
नेत्रवाद।
हो, त्रिनेत्र यसले हेर्ने क्या अब, बुझ्नुभयो? र लडाइँमा फिजिकली नलड्ने, ब्रेनले लड्ने, जो साधनहरू हुन्छन् उपयोग गर्ने। अहिले बेसको रूपमा विभिन्न तपाईँले वार देखिराख्नु भएको छ, जहाँ कि ड्रोन आयो भने रेजर स्वाट्ट पठायो भने ध्वस्त, यहाँ हान्यो भने विश्वको जुनै पनि कुनामा तपाईँको ब्लास्ट गर्न सक्ने जो टेक्नोलोजी छ त्यसलाई ग्लास्टिक वेज भन्छ। त्यो ग्लास्टिक वारसम्म र यससम्म हामीले जेनजी यससम्म हामीले लेखिदिएका छौँ। र यो फुरफुर आउनेहरूलाई केही पनि थाहा छैन अझै। अलिक दिनमा हामी एक्सपोज गर्दैछौँ कार्यक्रममा, तपाईँहरू आउनुहुन्छ सबै मिडियाका साथीहरू, हामी त्यो तपाईँ किताब दिन्छौँ हामी अलिक दिनमा, भटाभट अहिले छापाखाना भित्र छ किताब।
अनडाइरेक्टली तरिका, इन्डाइरेक्टली तरिकाले तपाईँले चाहिँ आफूलाई चाहिँ जेनजीको चाहिँ एउटा के
नै म दावेदार गर्दिनँ, म 50 वर्ष लागिसकेको मान्छे, क्रेडिट होइन, त्यो पनि क्रेडिट होइन, हामीले फिडब्याक दिँदैछौँ, हामीले फिडब्याक मात्रै दिँदैछौँ, हामी इन्भल्भ हुँदैनौँ।
क्रेडिट लिन खोजेको हो कि जस्तो पनि लाग्यो, होइन? दाइ सुन्नु न त, तपाईँहरूले किन, तपाईँहरूले जसरी शङ्का गर्नुभयो नि, रक्षा बमको नाम पनि नाम लिनुभयो, टाँसी, अहिले टाँसी बहिनी जुन मन्त्रीमण्डलमा नाम जाँदैछ उहाँ पनि को नाम पनि यतिखेर विवादमा ल्याइरहेछन्।
हजुर हो,
किन दाइ कतिले भनेका छन् नि यो अलिकति
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, म यो फ्लेक्सिबल कुरा पनि गरिदिन्छु। यदि सी is a capable, हामी माइन्ड गर्दैनौँ, तर माइन्ड कहाँनिर गर्छौँ?
कहाँनिर माइन्ड भयो?
नेपालको सार्वभौम सत्ता र भूमिमाथि गद्दारी गरे भने तपाईँको एनजिओ, तपाईँका फिडब्याकरहरू, तपाईँ सेक्योर हुनुहुन्न। यो थ्रेट हो, यो थ्रेट हो।
एनजिओमा काम गर्नेहरू सबै चाहिँ अपराधीहरू हुन्?
बहिनी, आजको दिनसम्म स्टिल now नेपालको अर्थ विभागदेखि लिएर तपाईँ हाम्रो हग्ने मुत्ने पार्ने खकार्नेसम्मको रिपोर्ट विदेशीले बुझाएको यहाँको एनजिओले हो बहिनी। भले त्यो कर्मचारी होस्, कर्मचारी, म तपाईँले भन्छु यहाँको सिआइडी विगतमा ठुला सिआइडीहरू लायन्स क्लब, जेसिबी के अरे जेसिआई, त्यसपछि गएर तपाईँको रोटरी क्लबहरू हो, जो बच्चा पढाउनलाई यहाँको रिपोर्ट बुझाउनलाई तपाईँको अमेरिकामा बच्चा, युरोपमा बच्चा पढाउनको लागि गभर्नर बन्थे। यहाँ त सिआइडी त घर घर छन्, प्रत्येक परिवारभित्र सिआइडी छन्, बुझ्नुभयो। र तपाईँले जो भन्नुभयो एनजिओ बदमासी गरे, एनजिओहरू 100 होइन 1000% बदमासी गरेछन्। त्यही एनजिओहरूले बदमासी गरेर आज तपाईँ हामीले रोजेको सङ्घीयता र कानुन बनेन। अहिले पनि हामी चाहन्नौँ एनजिओको मान्छे प्रतिनिधित्व हुनको लागि। यो लानु चौधरीको थ्रेट हो सबै जिएनजीहरूलाई। भाइ बहिनी हो, सचेत रहनुहोस्। देश नरहे तिम्रो जिएनजीको परिचय पनि हराउँछ। पहिला मातृभूमिबाट उद्धार हुनु।
सबै एनजिओ आइएनजिओ चाहिँ बदमास गर्नेहरू मात्रै छन् त त्यसो भए।
लगभग गरेकै छन्, नेपालप्रति कुठाराघातै गरेका छन्। कुन चाहिँ एनजिओ तपाईँले देख्नु भएको छ नेपाललाई पूर्ण रूपले सोभरेन्सी बनाएको? ऊ आफ्नो व्यक्तिगत सोभरेन्सी बरु ऊ पनि नेपालमा त उसले सुरक्षित देखेको छैन। केही कथामा चाहिँ गाह्रो पऱ्यो भने मैले यति सुराकी गरेको छु, यति फाइल बुझाएको काम गरेको छु, मलाई फलाने देशले बचाइदिन्छ भनेर बस्छ। यति नलायक छन्। त्यसैले मैले एनजिओमाथि खनिएको हो।
दाइ सिधा भनिदिनुहोस् न, अहिलेको ती जेनजी बहिनीहरूमाथि किन यति धेरै तपाईँले चाहिँ यो खालको अभिव्यक्ति दिनुभयो, यो खालको शङ्का गर्नुभयो?
नै बहिनीहरू निर्दोष छन्। जागिर खाने बाध्यता थियो, बाँच्नु पऱ्यो, लाउनु पऱ्यो, खानु पऱ्यो होइन। तर तिनलाई मिसगाइड गर्दैछन् एनजिओहरू, तिनलाई थ्रेट गरेको हो। यो
उनीहरू आफैमा खतरा त होइन नि त, होइन नि त।
त उनीहरू तिनको भनाइअनुसार मानेनन् भने उनीहरू सेबोटेज गरिदिन्छ एनजिओले, लाइफ सेबोटेज गरिदिन्छ, असुरक्षित बनाइदिन्छ, मिसगाइड गरिदिन्छ, मिसप्लेस गरिदिन्छ, मिसयुज गरिदिन्छ। यो कुरा हो नि त।
त्यो चाहिँ उनीहरूको बाध्यता छ भन्ने कुरा हो, बाध्यता छ।
बाध्यता छ,
अब यसमा के छ अहिलेको परिस्थिति त तपाईँले भन्दाखेरि पनि अझ यहाँनिर चाहिँ धेरै कुराहरू होला जस्तो कि अझै जटिल होइन।
जटिल छ, जटिल छ, अझै जटिल छ।
हामी त अब देश त सेफ ल्यान्डिङतिर जाला भन्ने खालको एउटा आम नेपालीहरूको एउटा आशा छ।
नै जिएनजीहरूले पोजिटिभली हाम्रो मिसन यति मात्रै हो कि वेल सिस्टम होइन, जो मिसगाइड गरिरहेको थियो यहाँको कानुनलाई, त्यसलाई चाहिँ ट्र्याकमा ल्याउने हाम्रो आन्दोलन हो। सबैको अधिकार बराबर छ, no boundary of the caste, language, geo structure, casteism होइन, क्लास, यो नो बाउन्ड्री छ भन्छन्। यसलाई राम्ररी लिन्छन् भने फेरि यो एकदम तत्काल रूपमा सल्भ हुन्छ बहिनी यो कुरा है। मैले अघि नै पनि भनिसकेँ यहाँलाई होइन।
हजुर।
जुन दुःख जिएनजीले ओलन्चुङ गोला ताप्लेजुङको पाछ, त्यो दुःख बझाङ बाजुराले पाएको छ।
हो।
जुन दुःख कञ्चनपुर जिल्लाका जिएनजीले पाछन्, त्यो दुःख झापाको जिएनजीले पाछन्। हिमालका जुन जिएनजीले दुःख पाछ, तराईका बोर्डरका मधेस तराईले पनि त्यही दुःख पाएको छ। पीडा एउटै छ, एज सबैको छ, चाहना सबैको छ, आधारभूत आवश्यकता त वञ्चित हुन कसैले चाहना छैन र पाउनु पनि पर्छ जिएनजीहरूले, किन ऊ त पुस्ता हो नि जे भए पनि। तपाईँ हाम्रो जिनलाई, वंशाणुलाई तपाईँको ठेक्ने पुस्ता हो नि त, होइन र? अनि हामी त्यसैमा गौरव गर्छौँ भने यो पुस्ताले चाहिँ मैले अहिले पनि सुझाव दिन्छु, तपाईँहरू मिसगाइड नहुनुहोस् प्लिज, मेरो रिक्वेस्ट छ भाइ बहिनीहरूलाई।
दाइ अब के
हामी मिसगाइड हुँदाखेरि, मिसयुज हुँदाखेरि हाम्रो आज पस्तावा बाहेक सिवाय केही छैन, झोले बनाइदियो नि फटाहरूले। तर यो सबभन्दा ठुलो यो देशलाई बिगार्ने मध्येमा मैले कर्मचारी, पुलिस भने राजनीतिकमा सबभन्दा ठुलो बिगार्ने र नेतालाई बिगार्ने र समाजलाई वित्तन्त मचाउने अझै थप पात्रहरू छन्, जो नेताका झोलेहरू एक विशेष रूपमा, र मिसगाइड र मिसप्लेस एजुकेसन टिच गर्ने बुद्धिजीवी र शिक्षकहरू पनि हुन्। त्यो दिन सबभन्दा बढी आज मेजर कुरा मैले बिर्सिन जाने थिएँ आएँ ट्र्याकमा, त्यो दिन नेकपा माओवादीको शिक्षक सङ्गठन समर्थितहरूले के गरिदियो भने तिमी ड्रेसमा जाऊ आन्दोलन गर्न, जेएनजीहरू हान्दैन भनेर मिसगाइड गरेको थियो।
मिसगाइड गरे तर हाने।
तर हान्ने फेरि नेपाल प्रहरी सिभिल ड्रेसवाला हानेछन् र मिसयुज गरेका छन्, जो बाहिरबाट घुसपेट भयो। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, एउटा भिडियो भाइरल गर्नुभएछ तपाईँहरूले, कुन पत्रकार या कोही व्यक्तिगत हो, ऊ छतबाट हानेको छ एक। अर्को कहाँ मिसगाइड भएको छ, एम्बुलेन्स भनेर रोकेका छन् तर गोली चलाएको छ, त्यो के हो?
त्यो पनि देखिएको छ।
देखिएको छ, यही बानेश्वरकैमा देखिएको हो त्यो, त्यही सेराटन होटल अगाडिको केस मैले भन्दैछु,
त्यो आन्दोलनमा घुसपेट भएको छ।
भएको छ। र आगो लाउने म त भन्छु अझै नेपाल प्रहरीलाई धन्यवाद, राम्रो गरी काम गर्नुहोस्, राम्रो गरी काम गर्नुहोस्, सहयोग माग्नुहोस् र यति मसिनो तरिकाले, यति जेन्टल तरिकाले अनुसन्धान गर्नुहोस्। मेरो अनुरोध छ सबै नेपाल प्रहरीलाई, नेपाल प्रहरी परिवारलाई, यदि नेपाल प्रहरी इनोसेन्टली एकदम राम्रो फेयर अनुसन्धान गर्यो भने बहिनी सबभन्दा बढी यही दलका कार्यकर्ता पर्छन् है। फेरि एक, दोस्रो, हजुर दोस्रो लुटपाटमा भाग लिनेहरू अलिकति तराई मूलका मान्छे पर्छन् सबभन्दा बढी, आगो लाउने लुटेर लाने मध्येमा।
आगो लगाउनेमा।
अब दलका कसरी पर्छन् म तपाईँले एउटा दुईवटा कुरा भन्छु। जस्तै सिंहदरबार आगो लाउने बढी मात्रामा तराई बेलका मान्छेहरू प्रवेश गरेको भेटिन्छ, त्यहाँ देखिन्छ भिडियोहरूमा सबै मान्छेले भाइरल गर्दाखेरि। एक सर्वोच्च अदालतमा बिचरा त्यो स्टोर किपर रहेछ क्या, चाबी लिएर बसेको, के भनेछन् एउटा भिडियोमा, हाम्रो सभापतिजीको अध्यक्षको फाइल कुन चाहिँ कोठामा त्यो चाहिँ हेर्नुपर्छ भनेछ। त्यो भनेको रासपाप्रति मैले कोट गर्दैछु, तर रासपा मात्रै दोषी छैन, त्यहाँ उपेन्द्र यादवको ग्याङ पनि भिरेछन्, तराईकोहरू पनि भिरेछन्, जो अति पीडा दिएको छ अदालतले त्यो मान्छे त्यहाँ घुसेका छन्। अब म आएँ, चौकी किन जल्यो? यस कारणले जल्यो, अनाकमा मान्छेलाई ठुन्नेर झगडा मिलाउने, दुनियाँ मिलाउने या मिलाउने नाउँमा अति भ्रष्टाचार चौकीले धम्कीपूर्ण गरेको छ। र बाटोमा त अझै राति निस्किनै हुँदैन। लाइसेन्स, अझै म एउटा पोल खोल्छु भ्रष्टाचारको एउटा चरमचुली, लाइसेन्स छाप्न नदिने र लाइसेन्सलाई मिसगाइड गर्ने नै नेपाल प्रहरीको ट्राफिक कार्यालय हो। यो आरोप पठाइदिनु होला ट्राफिक कार्यालयको वेबसाइटमा बहिनी।
ट्राफिक कार्यालयमा जाँदैछ।
त्यो किन भन्दाखेरि जब उसैले दिएछ टेम्पोररी लाइसेन्स, यो के भ्यालो, मलाई खुद भनेको छ नेपाल के अरे ट्राफिक प्रहरीले मलाई खुद भनेको छ। अनि मैले भनिदिएछु तेरो बाउले दिएको कागज किन त्यो क्यामेरा लाएर दुनियाँ जाँच लिएर यातायात विभागमा गएर जाँच दिन लाएर 500 क्वेसन पढाएर 25वटा क्वेसन दिएर पास गराएर अनि आएर त्यो के अरे यसको के भ्यालो छ भने तेरो बाउले दिएको भने मैले भन्ने मान्छे खुट हो मेरो पनि। र डिजिटल कार्ड छाप्न नदिएको लाइसेन्स नेपाल प्रहरी हो 100% हो, लानु चौधरीको आरोप पठाइदिनु होला। यस्ता यस्ता मिसगाइडले गर्दाखेरि चौकी जलेको हो।
यो सिंहदरबारको सवालमा चाहिँ बालेनले बचाएन, बालेन हेरेर बस्यो अथवा बालेनको केही वर्ष अगाडिको अभिव्यक्तिसँग जोडिरहेछ नि, यसमा के कनेक्सन छ र?
बालेनको केही कनेक्सन छैन, मैले भन्दैछु खुद कनेक्सन यही दलका झोलेहरूसँग छ के बहिनी।
छैन। सिंहदरबार जल्नमा पनि बालेनलाई दोष दिइरहेछ नि त यो केसमा त।
अनि बालेनले दोष दिएर पाउँछन् हो, यही हो। यिनीहरूले यति धेरै अपराध गरेका छन् आफ्नो कमजोरी लुकाउनलाई, तपाईँको एउटा एउटा घटना घटाउँदै मान्छेलाई जनतालाई अर्कोतिर डाइभर्ट गर्दै गरेका हुन् क्या।
बालेनको चाहिँ के भूमिका छ त यो अहिलेको आन्दोलनमा?
बालेनले त्यो दिन मुखले भने जलाउन चाह्यो त्यो दिन बाँकी राख्थे। युवा त जितेर आएका मान्छे के 100जना केटा पठाएर जलाउन सक्ने थिएनन् यदि उनी गल्ती भइदिएको भए। मैले उहाँलाई बचाउन खोजेको होइन, तर बालेनभन्दा 1000 गुणा अपराधी यही दलका झोले र यही दलहरू छन्। बालेनले जलाएको होइन। लानु चौधरी यो कुरा विश्वास छ, म पशुपतिमा हात राखेर भनिदिन्छु। यो सबै जलाउने मध्येमा यदि अघि मैले भनिसकेँ नेपाल प्रहरी यदि निष्पक्ष रूपमा एकदम मसिनो तरिकाले अनुसन्धान गर्यो भने सब भिडियो फुटेज हेऱ्यो र चिनेको आधारमा समातेर सबै दलका नेता पर्छन्, के अरे कार्यकर्ता पर्छन्, चाहे त्यो युवा सङ्गठनको होस्, चाहे युथ फोर्सका हुन्, चाहे वाइसिएलका हुन्, चाहे मधेसका अन्य हुन्, चाहे तपाईँको राप्रपाका हुन्।
बालेनलाई पनि सङ्घाको दृष्टिकोणले हेरिन्छ नि, कतिले लुसिफर भन्न भ्याए।
म तपाईँले भन्छु फेरि यति घटिया शब्द बोलिदिन्छ कहिलेकाहीँ लाहन चौधरी भन्छन्, एउटा जरियाले अर्कोले जरिया बनाउँछ र जरिया देख्छ, अर्को जुवारीले अर्कोले जुवारी बनाउँछ जुवारी देख्छ, एउटा रन्डीले अर्को रन्डी बनाउँछ र रन्डी देख्छ। बहिनी चाहिँ दलहरू सबै यही स्तरका हुन्। त बालेनलाई पनि अपराधी देखे, त्यही त बालेनलाई गलत देख्नुको कारण यिनीहरू होल जिन्दगीभरि गलत गरेर बसेका छन्।
होइन, बालेनको कुरा गरेको मैले।
99.9% चाहिँ यिनीहरू मिसगाइड गरेर होल जीवन बिताए विभिन्न दलको नाउँमा। 1% सहीलाई चाहिँ गलत देख्दैछन् यिनले। यही काफी छ। तपाईँले मैले सोलो डोलोमा भने
बालेन परिचालित हो कि होइन, ठ्याक्कै भन्नुहोस्।
मैले भन्दैछु यो देशमा सबै परिचालित छन्। सेना परिचालित छ, प्रहरी परिचालित छ, कर्मचारी परिचालित छ, नेता परिचालित छन्, प्रोफेसर परिचालित छन्।
त्यो छन् अहिले बालेनको सन्दर्भमा बालेन परिचालित हो कि होइन, अहिले जसरी उनलाई भनिरहेको छ कि?
अब एउटाले अघि मैले भन्दैछु, तपाईँले अझै एउटै कुरा कोट्याइराख्नु भएको छ, परिचालित बालेन होलान् भने त्योभन्दा अगाडि पहिला तपाईँ हामीले मूल्याङ्कन गर्नुपर्छ यी दलहरू परिचालित हुन् कि होइनन्। मैले तपाईँले तीनचोटि भनिसकेँ, एउटै प्रश्नको जवाब तीनवटा तरिकामा।
होइन, दलहरूको त कुरा छोडौँ न, बालेनलाई त धेरैले चाहिँ के भने आशा गरेका थिए नि त बालेनप्रति त, तर अहिले अचानक फेरि बालेनमाथि चाहिँ शङ्काहरू गर्न थाल्यो, यो के भइराखेको छ भन्न खोजेको मैले।
त बालेन परिचालित हुन् कि होइनन् अब पछि फेरि देखिनेवाला छ होइन। परिचालित हुन् भने उनी रोयलिस्ट हुन्, तपाईँले म सिधा भनिदिन्छु, किन उनको बुवा महेन्द्र राजा वीरेन्द्रको पालामा डुबेको कम्पनी लिमिटेड साल्ट ट्रेडिङ र तपाईँको सबभन्दा राम्रो भूमिका निभाएर इन्डियाबाट ल्याएको हुन्। उनको बुवा स्कलर्स हुन्, पटना युनिभर्सिटीको राम्रा व्यक्ति हुन्, तर उनी मधेसी हुँदा पनि देशको लागि गद्दारी गरे व्यक्ति त होइनन् नि। र बालेनले पनि गर्दैन देशको लागि गद्दारी। किन गर्दैन म तपाईँले भन्छु, कहिलेकाहीँ ब्लडले पनि काम गर्दो रहेछ बहिनी। उनको मम्मी गुरुङ थर्की हुन्, बाबा मधेसी गुरुङ हुन्, किन नहुनु, उनी पहाडिया समुदायको भन्जा हुन्।
बालेनको आमा गुरुङ हो? होइन होला। गुरुङ समुदायको छोरी
हो हो।
हो र? मलाई त थाहा थिएन अहिलेसम्म।
अहिलेसम्म तपाईँहरूले पत्रकारहरू त जीवनी यस्ता व्यक्तिको जीवनी खनतलास गर्नुपर्छ नि।
गुरुङको छोरा हो बालेन शाह, गुरुङ आमा हो, गुरुङको भान्जा हो।
त्यो हो, गुरुङको भान्जा हो, पहाडियाको भान्जा हो, उसले मिसगाइड गर्दैन। किन कहिलेकाहीँ ब्लडले काम गर्छ बहिनी, बुझ्नुभयो? काहीँ न काहीँ आत्माभित्र रगत केसिका भन्छ नि, रक्त बीज भन्छ नि, रगतले कहिलेकाहीँ पोजिटिभ सिम्पेथी ल्याउँछ। म तपाईँले भन्छु, तपाईँहरूले नै सायद कताबाट एउटा पूर्वकै मिडियाले, लोकल मिडियाले एउटा भिडियो भाइरल गर्यो, मलाईबाट आएको केटी काठमाडौँ घुम्दा आउँदाखेरि उनी फर्किँदा धुरु धुरु रोएकी छिन्। किन रोयो नानी भन्दाखेरि एयरपोर्टमा, हामी नेपाली त हो, हामी नेपाली भनेर गर्व गर्छौँ, तर हाम्रो आइडेन्टिटी छैन। म नेपालीको घरमा त जन्म लिएँ, तर म नेपालमा किन जन्म लिइनँ भनेर रोएर गएकी छिन्। त्यसले ब्लडले गर्यो, बुझ्नुभयो? त ब्लडले कहिले काहीँ मिस्टेकलाई सेभ ब्लडले काम गर्छ।
यो विषय ब्लडले काम गर्छ भन्ने, तथापि पनि मलाई चाहिँ यो कुरा अझै पनि कन्फ्युजन छ होइन, गुरुङको छोरा भन्ने कुरामा।
हजुर
अब यो त आउला, यो कुराहरू तपाईँले भनिसके पछाडि।
हो, उनी रोयल फ्यामिलीसँग एट्याच छन् र ऊ भनेको न्यू जेनेरेसन, ऊ व्यवहारिक शिक्षाको व्यक्ति हो।
छन्, त्यो त हो, त्यो चाहिँ हो।
इन्जिनियरिङ विषय भनेको व्यवहारिक शिक्षा हुन्छ, यो गफ गर्नुभन्दा कार्यमा देखाएर त्यसको रिजल्ट देखाउनु विषय हो। त्यसकारण उनी कार्यमा दृढचित्त रहन्छन्। धेरै नपढे पनि कार्य मेरो शिक्षा हो भनेर हर्क सम्पाङजी बोलिराख्नुहुन्छ होइन। यिनीहरू भनेका व्यवहारिक हुन्, एक्ला छन्, त्यही कारणले एउटा कथन छ, भनाइ छ, एक्लो बृहस्पति झुट्ठा हुन्छ।
झुट्टा हुन्छ।
त यी दलका सबै फटा थिए अनि यी धेरैजना थिए, झुट्टै झुट्टाले एउटालाई त भन्न सक्छन् नि, हो हो यिनी त हो हो न बनाउन सके हुन्। तर म भन्छु, पशुपतिलाई साक्षी राखेर भन्छु, दलमा रहेका मान्छे 100 होइन 1000% गल्ती छन्। सारा दुनियाँले गल्ती बनाउनको लागि उद्धत थिए, तर जिएनजीले यसलाई चिरफार गर्यो। अझै बाँकी छ, 25% विद्रोह सफल भयो, 75% त अझै बाँकी छ।
बाँकी नै छ, बाँकी छ। अब यो सुदन गुरुङ हुनुहुन्छ नि, हामी नेपालको टिमको व्यक्ति, अब उनी त एउटा समाजसेवी नै रहेछन्।
हजुर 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 हजुर।
विगत लामो समयदेखि उनले चाहिँ विभिन्न आपद विपदमा परेको बेला त्यो अवस्थामा देशमा चाहिँ सेवा गर्दै आइरहेको थिएछ। तर अहिले उनी पनि जेनजी लिडर भएर गइरहेको छ होइन?
उहाँ हाम्रै यहाँ सुन्नुहोस्, त्यही त उहाँ हाम्रै लिङ्कभित्र भएको व्यक्ति हो। तपाईँले मैले पोल खोलिदिएँ, उहाँ हाम्रै लिङ्कभित्र भएको हो, तर उहाँ लिङ्क छ पहिलेदेखि, अहिलेदेखि उहिले हामी नेपाली हाम्रो नेपाल भनेर चलाइराख्नु भएको थियो।
तपाईँहरूको लिङ्क छ सुदन गुरुङसँग?
तर कसैले जब नदिएपछि कतै त फन्डको आधार त चाहिन्छ, तर उहाँ कहाँबाट बारबारा एडम्सलाई भेट्नुभयो, बारबारा फाउन्डेसनले चाहिँ त्यसको लागि फन्ड गरिदियो, तर उहाँले कुनै पनि जेएनजी आन्दोलनमा त्यो पैसा मिसयुज गर्नुभएको छैन।
चाहिन्छ।
म यो कुरा क्लियर गर्न चाहन्छु सबलाई, नेपालभरिका मान्छेलाई। उहाँले बारबारा फाउन्डेसनमा त ल्याएर यो जेएनजी वारको लागि 1 रुपियाँ मिसयुज गरेको छैन, एडै गरेको छैन।
उनी परिचालित भन्छन् नि त उनलाई पनि।
मैले भन्दैछु त सुदन गुरुङ भनेको केही पनि होइन कि एउटा कनिका हो। यो देशको एमसिसी जस्तो देश बुझाउने तपाईँको पार्लियामेन्टबाट ताली पिट्ने एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादीहरू अपराधी हुन् कि होइनन्, राप्रपाहरू अपराधी हुन् कि होइनन् नानी? यो कुरालाई मेजर मानौ क्या। सुदन गुरुङ मेजर होइन क्या,
अहिले त सुदन गुरुङले नै सरकार चलाइरहेछ भन्छ के।
बालेन मेजर विषय होइन क्या। हो त्यो त अघि भने त मैले तपाईँलाई, एउटा रन्डीले अर्कोलाई रन्डी देख्छ, एउटा जुवारीले अर्कोलाई जुवारी देख्छ, अर्को जरियाले अर्कोलाई जरिया देख्छ के नानी?
यो बारबारा फाउन्डेसनकै नाम बार बार आइरहेछ कि दाइ, यो बारबारा फाउन्डेसनले के गरिरहेछ?
यहाँ सुन्नुहोस्, बारबारा फाउन्डेसन के हो म तपाईँलाई भन्छु। बारबारा फाउन्डेसन भनेको बारबारा एडम्स वसुन्धरा शाहसँग रोयल फ्यामिलीको उसँग उनी बिहे गरेकी थिइन्, पत्रकार भएपछि लभ म्यारेज गरेकी थिइन्, जसले स्वीकारेन कहिले पनि, रोयल फ्यामिलीको एउटा मेम्बर स्वीकारेन, तर उनी बसिरहिन् नेपालमा।
जसलाई दरबारले स्वीकारेनन्। स्वीकारेन।
अलि सान आफ्नो जीवन सब छोडेर अमेरिका जस्तो उदाउँदो विकासलाई छोडेर उनी आज यो देशमा बसिन् बुहारी बनेर, तर कसैले गरेर, तर उनी लास्टमा विरक्त भएर म माओवादी कमान्डिङ फोर्स चलाउन सचिवालय उनी बाबुराम भट्टराई र महाराजीले खोप भेट्नुहुन्थ्यो बादल सादालले, बुझ्नुभयो। यसैको लागि कि नागरिकताको लागि यो कानुन बनाउनु पर्छ भनेर सायद उनले दिएको सायद छ कतै छ कि जस्तो लागेको छ, पेपर थियो, मैले सचिवालयबाट ल्याएँ कि ल्याएन, उनले बुझाएकी थिइन् कि यो कानुन अनुसार विश्वको कानुन यो छ, म बुहारी हुनुको नाताले पाउनुपर्छ, म मात्र होइन अरू पनि तपाईँहरूको पुस्ताले नयाँ पुस्ताले चाहिँ विदेशी केटी बिहे गर्यो भने यो वञ्चित नगराउनु होला, त्यसको बालबच्चा नागरिकता विहीन हुन्छ भनेर उनले एउटा लेखै बाबुराम भट्टराईले बुझाएकी थिइन्, म साक्षी मान्छे हो
त्यो नागरिकता पाउनको लागि उनले नागरिकता पाइन्, नेपाली नागरिकता पाइन्।
पाइन्। तर के भने अब बारबारा फाउन्डेसनले गल्ती गर्यो गरेन, कहाँनिर गर्यो गरेन होइन, तर उनी चाहिँ अमेरिकन एम्बेसीबाट निरन्तर एट्याचमा बसिन् र किनभने उनको माइती हो, उनको जिन त्यहाँ छ, अघि मैले भनेको छु ब्लडले काम गर्छ होइन, सिम्पेथी त भइहाल्छ नि।
भइहाल्छ।
जब यहाँ सम्मान पाएनन् भने केही फिडब्याक त माइती लिनु पर्यो नि, पक्कै लिएकी होलिन् तिनले होइन। अब बारबारा फाउन्डेसनले टोटल रूपमा सुदन गुरुङले चलायो भनेर आरोप लाग्छ भने अघि तपाईँ रक्षा बमसम लगायत त्यो शेर्पाको नाउँ किन लिनुभयो, त्यो बहिनीको भन्नुभयो नि हो। अब यहाँनिर मेजर कुरा के आयो भने र सिआईको कम्पोजमा जुन पात्रहरू आइरहेछन् अलिक दिन अझै आउँछन् बहिनी, अलिक दिनपछि यो कम्पोज ब्रेक थ्रु हुन्छ, हामी ब्रेक थ्रु गर्दैछौँ यो कम्पोजहरूलाई, बुझ्नुभयो। त्यही भएर मैले भन्दैछु be careful, you should be gone back होइन, तपाईँहरू ब्याक हुन सक्नुहुन्छ, डिपोर्ट गरिदिन्छ तपाईँहरूको डिप्लोमेसी, त्यहाँसम्म हामी तयारी छौँ। त्यहाँसम्म अघि मैले ड्रेसको कुरा गरेको थिएँ नि, त्यहाँसम्म हामी तयारीमा छौँ। त्यस कारणले यो लडाइँ सिद्धिएको छैन, विद्रोह सफल भयो, लडाइँ सफल भएको छैन
यो बारबारा फाउन्डेसनलाई चाहिँ शङ्का गरिनु चाहिँ उनी विदेशी नागरिक थिइन् र दरबारले उनलाई चाहिँ अस्वीकार गर्यो।
भएको कारणले। तर म भन्छु बारबारा फाउन्डेसन, यहाँ सुन्नुहोस्, बारबारा फाउन्डेसनलाई भिख मागेर नेता बन्नेहरू चाहिँ आज बारबाराको किन बदनाम गर्दैछन्? म बारबारा एडम्सलाई तपाईँको मिडियाबाट म अनुरोध गर्न चाहन्छु, Barbara I respect to you, बुझ्नुभयो, उहाँलाई म सम्मान गर्छु लडेको बाफतमा। तर म के भन्छु भने आज जो जसलाई तपाईँले सहयोग गर्नुभयो नेतासम्म बनाउन, मन्त्री बनाउन, सिआइएसँग जो रेकमेन्डेड गराउनु भयो, आज ती कुकुरहरूलाई कुकुरकै दर्जामा राखिदिनुहोस् त, मेरो अनुरोध छ। कुरा गर्नुहुन्छ,
त्यो त उहाँले स्वर्गमा सुन्नु होला नि, त्यसो भए त उहाँ त बितिसक्नु भएको छ।
उनको प्रतिनिधि छ, तपाईँलाई अझै थाहा छैन, तपाईँहरूलाई
त्यही त फाउन्डेसन छ।
तिनको प्रतिनिधि यहाँ अझै छ, जिमी कार्टर सेन्टर फाउन्डेसन यहीँ छ प्रधानमन्त्री कार्यालयमा, बुझ्नुभयो। जिमी कार्टर फाउन्डेसनले पनि उनलाई यहाँ टिकाउनको लागि काम गरेको थियो। जिमी कार्टर फाउन्डेसनसँग आज बाबुराम भट्टराई जस्ता, प्रचण्ड जस्ता अमेरिका घुमेर आउन सक्ने, अनि अरू एउटा उडायो भने त्यसलाई ट्याग लगाइदिने, आफू चाहिँ बलात्कार गरेर बलात्कारसँगै मिलेर मातृभूमिप्रति बलात्कार गरेर चाहिँ थाहा छैन, बिर्सिने।
बारबारा फाउन्डेसनहरू जस्तो फाउन्डेसनले चाहिँ नेपालको लागि विगतका दिनमा केही त्यस्ता गतिविधि गरेका छन् जुन देशलाई घातक होस्?
बारबारा फाउन्डेसनले एउटै के काम गरेछ भने डाक्टर केबी रोकाएर बारबारा फाउन्डेसनले के काम गरेछ, म माओवादीमा हुँदाखेरि एकदम हकिकत छ, सोध्नु होला माओवादीका लिडरहरूलाई पनि, बारबारा फाउन्डेसन र डाक्टर केबी रोकायाले एउटा भूमिका के खेल्नु भने माओवादीहरू आतङ्ककारी होइनन्, त्यहाँ विभेद, धार्मिक विभेद, सामाजिक विभेद, जातीय विभेदको विरुद्ध लडेको हो भनेर एउटा रिपोर्ट बुझाएको छ सिआइएफले, बुझ्नुभयो। त्यो भनेको पोजिटिभ थियो, तर त्यसले पछि रिजल्ट त्यसको नेगेटिभ किन आयो भने यी चोर भएर जो बारबारा फाउन्डेसनसँग हेल्प मागेका थिए त्यो नेताहरू रत्नाकर डाकु बने, पस्ने बेला के अरे ऋषि भएर पसे, तर त्यसको काम चाहिँ रत्नाकर डाकुको देखाएपछि अहिले बारबारा फाउन्डेसनले बदनेट गर्ने।
पोजिटिभ थियो। पछि भनेपछि सुदन गुरुङलाई त्यो होइन।
सुदन गुरुङ डेन्जर होइन, सुदन गुरुङ केही पनि होइन, बुझ्नुभयो, सुदन गुरुङ केही पनि होइन। मैले भनेको छु त्यो रक्षा बम पनि केही पनि होइनन्, हाम्रै नानी हुन्, हामी सुधार्न सक्छौँ। त्यो शेर्पा पनि हाम्रै मान्छे हुन्, हामी सुधार्न सक्छौँ। उनलाई परिचालित गर्ने व्यक्ति डेन्जर हुन् कि होइन त्यो मूल्याङ्कन गर्ने विषय हो। त्यसलाई नेगेटिभ र पोजिटिभ दुई पक्षबाट गर्दाखेरि यदि नेगेटिभ धेरै छ भने बल्ल त्यसको बदनाम गर्नुपर्छ, पोजिटिभ छ भने त्यसलाई किन बदनाम गर्ने? मैले भन्न खोजेको कि जब तपाईँ हामीलाई त्यो हार्मफुलै छैन भने होइन, त्यसलाई किन गर्नु?
छैन, तर यसलाई बढी उचालिरहेछ है, उछालिरहेछ कि मिडियामा यस्ता कुराहरू चाहिँ आइरहेको छ जसले गर्दाखेरि सबैलाई भ्रमित पारेको हो कि न यो साँच्चीकै वास्तविक कुरा हो कि जनताहरू त त्रासमा भयो नि त, ल यस्तो रहेछ, जसलाई विश्वास गर्यो त्यो घातक निस्किराखेको छ।
उचालिरहेछन् हो, त्रासमा छन्। त्यही त मतलब यहाँ सुन्नुहोस्, जस्तै अहिलेको प्रधानमन्त्री हाम्रो पनि नेपाली हुन्, स्वयं उनी पीडित छिन्। यदि उनले इथिक्सलाई, आफ्नो देशको डिग्निटीलाई हातमा एकदम छातीमा राखेर काम गर्नु भने पनि सी is not dangerous, बुझ्नुभयो? किन जसले देश र राष्ट्रको लागि हित गर्छ र दुश्मनसँग मिलेर पनि राष्ट्रको लागि हित गर्छ भने त्यो डेन्जर होइन हो।
डेन्जर होइन।
यो कुरा तपाईँ हामीले गहिरो मूल्याङ्कन गर्नुपर्छ। हेर्नुहोस्,
अब के होला, अब यो 6 महिनाको अवधि भनेका थिए, 1 महिना त लगभग बिति नै सकेको छ, अब चुनाव होला कि नहोला?
चुनाव त हुँदैन, चुनाव त हुँदैन, चुनाव हुँदैन, तर आयोगको काम हो, राज्य के अरे उसले दिएपछि, सरकारले दिएपछि आदेश उहाँले गर्नुपर्छ।
हुँदैन। कसरी देश अगाडि बढ्छ अब?
आयोगले, निर्वाचन आयोगले तयारीमा बस्नुपर्छ अथवा के के तयारी गर्ने बनाउनुहुन्छ होइन उहाँहरू। चुनाव हुँदैन, चुनाव नेक्स्ट मुठभेडमा जान्छ र त्यो मुठभेडपछि सेना नै को हो र सेनाको हातमा जान्छ,
सेनाकै हातमा जाने हो देश,
जाने हो देश,
यो कन्फर्म हो?
कन्फर्म हो।
तपाईँ बोल्दै हुनुहुन्छ मिडियामा है फेरि।
किनभने केपी ओलीको यहाँ सुन्नुहोस्, त्यो गुन्डुको फ्याउरोको कुरा सुन्नुभएको छ? गुन्डुमा गएर बसेर उचालेको केपीको कुरा सुन्नुभएको छ? प्रचण्डको दोगला चरित्रको कुरा सुन्दै हुनुहुन्छ? एमाले काङ्ग्रेसका अरू नेताको कुरा सुनिराख्नु भएको छ नि तपाईँले, कतिसम्म गरिरहेछन्? मधेसी नेताहरू सब इन्डियामा गएर रिपोर्ट बुझाउन गएको तपाईँले देख्नु भएको छ? हो, यसकारण यिनै पात्रको कारणले गर्दा पनि यो देश मुठभेडमा जान्छ र सेना एक्टिभ हुन्छ। यो 1 2 3 हुन्छ। मैले तपाईँलाई तपाईँको मिडियामा
यो जेनजी अहिलेको जुन आन्दोलन थियो नि, यो एउटा
हो, यो जिएनजीलाई माइनस गर्नको लागि धेरै प्रपञ्च भएको छ। त्यसैले त मैले जिएनजी भाइ बहिनीहरूलाई भन्दैछु, एउटै प्लेटफर्ममा आउनुहोस्, तपाईँहरूलाई हामीले मिसगाइड गर्दैनौँ। देश चलाउनु तपाईँहरूले नै हो, हामीले त युज गर्दै जुङ्गा पाकिसक्यो, 14 वर्ष उमेरदेखि राजनीतिमा लागेको मान्छे, तर झोले बनाए, झोले बन्नेहरू फाइदाले, हामी विरोध गर्नेहरू बाहिर छौँ। तर यो बाहिर छौँ भनेर विरोध गरेको होइनौँ कि हामीले पनि तपाईँहरू जस्तो वेल सिस्टम प्रणालीको लागि लडेका थियौँ, तर कुनै नेताको जीवन राम्रो होस् भनेर लागेका थिएनौँ। होला एज अ नेपाल राम्रो होस् भनेर लड्दाखेरि हामी आज यो हालतमा छौँ।
जेनजीहरू एक ठाउँ आउनु पर्यो होइन, नत्र अन्य जो चाहिँ होइन जेल हाल्ने सम्भावना पनि छ।
हजुर हजुर, जेल हालिदिन्छन् यिनलाई, जेल हालिदिन्छन्, आरोप लाएर जेल हालिदिन्छन्। हेर्नुहोस्, चोरीको आरोप लगाइदिन्छन्, आगजानी मुद्दा लगाइदिन्छन्, ज्यान अपराध लगाइदिन्छन्। 4वटा मुद्दा हाम्रो टिकापुरमा अनाथमा चलाएनन् हामीमाथि, अपहरण केस लगाइदिन्छन्।
तपाईँको केस के भइरहेछ साँच्ची?
हाम्रो त मुल्तबीमा थियो त्यो फटाहरूको आयो नागरिक उन्मुक्ति पार्टी थारू गोरु बनाएर, त्यसपछि एक्टिभ गर्न थालेपछि अहिले चिप्ल्यो। म आठै दललाई च्यालेन्ज गर्छु। अब नागरिक उन्मुक्ति पार्टी जनमत जस्ता, रासपा जस्ता र तपाईँहरू आउनलाई फेरि कोसिस गर्दै हुनुहुन्छ भने पशुपतिलाई मैले साक्षी राखेर भन्छु, बी केयरफुल, सक्सेस हुनुहुन्न। हामी अब हुन दिनु 1 2 3 लानु चौधरीले मारेर बरु कुकुर जस्तो फालिदिए, तर हुनै दिन्न ल। यति चाहिँ ग्यारेन्टी। तपाईँको मिडिया त धम्की हो, यो नकाट्नु होला, यो धम्की हो सबलाई।
धम्की हो।
कुरा गर्नुहुन्छ।
हर्क साम्पाङलाई कसरी हेर्नु भएको छ अहिलेको परिस्थितिमा?
हर्क सम्पाङ व्यवहारिक नेता हुन्, तर उनले एउटा पत्रकारितामा ऋषि ढमला जबरजस्त पत्रकारिता गर्नलाई एउटा कुनै विषयको विज्ञ हुनलाई कामले अनुभवले विज्ञता प्राप्त गरिन्छ भनेर देखाउनु भयो पत्रकारिता जगतमा। पढ्नु र ज्ञान लिनु सर्टिफिकेटले काम गर्दैन रहेछ, धैर्य, क्षमता, कार्यदिशा, सही निर्णय गर्दाखेरि काम गर्न सकिँदो रहेछ भने हर्क सम्पाङले देखाएका हुन्। उनीसँग अरू कुरासँग मेरो लेनादेना छैन, उनको मैले राम्रो काम गरेको मात्रै बखान गर्दैछु, नराम्रो काम पनि होलान् होइन, तर नराम्रो काम कमाइ भएको कारणले त एक्सपोज हुन हुन्न होइन, एक्सपोज भइरहेको छैन। अब हर्क सम्पाङ त्यो दिन अब कुरा निकालिदिइहाल्नु, हर्क सम्पाङले प्रधानमन्त्री बन्ने या बालेन मध्ये दुईजना व्यक्तिलाई ओरिजिनल जिएनजीले नाम दिएको थियो सेनालाई, बुझ्नुभयो। तर हर्क सम्पाङ के गर्नुभयो भने एयरपोर्टमा उहाँहरूले तपाईँहरूले देख्दैछौँ राई खोज्न थालिहाल्नु भएको छ। त्यतिन्जेलसम्म त्यहाँ वार्ताको क्लोजिङ टाइम भइसकेको थियो, उहाँ पस्दा क्लोजै भइसकेको थियो।
के खोज्न थाल्नुभयो भन्नु? के खोज्न थाल्नुभयो भन्नुभयो?
राईहरू साथीहरू आएर खद्दा माला लाउने गर्दै गर्नुभयो, वहीँ वेस्ट टाइम भइहाल्यो क्या, जबकि त्यो वार्तामा इन्ट्री हुनै पाउनु भएन उहाँले।
त्यस्तो हो?
त्यस्तो हो नि त। त्यो दिन उनले जात खोज्ने होइन, उन त राष्ट्रको धरोहरको रूपमा कलिङ गरेको थियो त। अहिले पनि ओरिजिनल जिएनजी तर्फबाट गएको छ कार्यक्रमको पत्र, उहाँलाई रेडी रहनुहोस् भनेर। तपाईँले एक्सपोज गर्ने गोप्य कुरा त नभन्नुहुने,
जेनजीको बाटो गएको छ उहाँको नाम?
नाम गएको छ।
किन जानु पर्यो? अब यो अन्तरिम सरकारको टाइम सकेपछि चुनाव हुन्छ भन्ने कुरा फेरि उहाँको नाम किन जानु पर्यो?
किन यो अन्तरिम सरकार तिहार पछाडि रहँदैन त? के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
रहँदैन।
रहँदै रहँदैन, 1 2 3 रहँदैन के लानु चौधरीको रहँदैन।
सुशीला कार्की प्रधानमन्त्री बन्नुहुन्न?
छोडिदिनुहोस्, छोडिदिनुहोस् यो कुरा, छोडिदिनुहोस् यो कुरा।
रहनुहुन्न। को आउनुहुन्छ उहाँको ठाउँमा त्यो पनि भनिदिनुहोस्।
त्यो ल्याउँदैछौँ, त्यो परिकल्पना हुँदैछ, त्यो अलिकति कसैले औँला उठाउन नसक्ने र काम गर्ने मात्रै व्यक्ति ल्याउने हो यहाँ। केपीले यो भन्यो नगरौँ क्या हो, मलाई मारिदिन्छ क्या हो, फलाने प्रचण्डले भन्यो वाइसेल्ला र मेरो परिवार अपहरण गर्छ, यस्ता दर्शकहरूलाई लाउँदैनौँ। Do or die गर्ने मैले यो हो, म सट्टामा बसेर। यदि आज सम्म यी सही हुँदा हुन्, क्षमतान हुने हुन् भने र यही नेपाली गोरुहरूले पठाएको नेता गतिलो हुँदा हुन् भने आज जेनजीवार किन हुन्थ्यो? हुँदै हुँदैन थियो जेनजीवार। कुरा यो हो, हेर्नुहोस्। त्यसकारण मैले समग्र नेपालीलाई भन्छु, अब आइँदा 9 अर्ब रुपियाँ ऋण नबोक्नुहोस्, मेरो अनुरोध छ।
अब अन्तिम क्वेसन, अब देशमा शान्ति कहिले स्थापित हुन्छ?
जबसम्म विदेशीले चलाएका दल काङ्ग्रेस, एमाले, माओवादी विभिन्न दलको पिउसोहरूको सत्यनाश हुँदैन, विनाश हुँदैन, तबसम्म अस्थिर रहन्छ। विनाश भइसकेपछि शान्ति प्रक्रिया अटोमेटिक आउँछ, हेरिराख्नु।
धन्यवाद दाइ यहाँको विचारको लागि।
नमस्कार, धन्यवाद।